पाउँछन् कति त्यो अर्कै प्रश्न हो। अनि खोज्ने ढङ्ग कता बिराइन्छ, चुकिन्छ, त्यो अर्को कुरा हो। तर खोज्नु चाहिँ मान्छेले खोज्छ, किनकि उपदेशकमा लेखेको छ त्यहाँ 3:11 परमेश्वरले हरेक मान्छेको हृदयभित्र अनन्तता रोज हालिदिनु भएको छ अरे, त्यो तृष्णा। त्यसै कारण मान्छेले बिहानै उठ्नु साथ कता कता ढोग्नु थाल्छ, कता कता के के बाल्नु थाल्छ, कता कता के के मुख खकाल्नु थाल्छ। त्यसपछि मात्रै विचार आउँछ उसलाई, अब म ड्युटीमा जान्छु भनेर। अनि ड्युटीमा गएपछि उसले आफूले उसलाई के अराएको छ, उसको अफिसबाट, उसको सेक्टरबाट, अफिस एफेयर्सबाट, उसको मेलो र मेसोमा, त्यति बेला चाहिँ उसको मोडेस्ट अपरान्डी भन्छ, तपाईँको काम गर्ने शैली हुन्छ। जसरी कोइनानको बोक्रा छिल्नेले कोइनानको बोक्रै छिलिरहन्छ, त्यो उसको काम गर्ने शैली हो। त्यसै कारण मान्छेलाई चाहिँ वास्तवमा चाहिँ परमेश्वरले चाहिँ पहिला चाहिँ वर्सिपर बनाएको हो। उठ्नु साथ उसले केही आफूभन्दा ठुलो कुरोलाई खोज्नु थाल्छ। सेकेन्डमा मात्रै हो मान्छेलाई बनाएको, वर्कर बनायो, काम गर्ने। सेकेन्डमा चाहिँ थिङ्कर बनाएको, थिङ्क गर्ने, आज मैले यति मेलो मार्नुपर्छ है भनेर। त्यसपछि उसको हातहरू जान्छन्, त्यसपछि मात्रै वर्कर हो त। तर अहिले चाहिँ मान्छे चाहिँ के भयो, ठिक उल्टा भयो। पहिल्यै सुरु वर्क गर्ने भयो, त्यसपछि मात्रै सोच्ने भयो। त्यो सृष्टिकर्ता उसलाई उत्पत्ति त्यो रच्नेलाई त खोज्दै खोज्दैन मान्छेले, होइन? त्यो तृष्णा हालिदिएको छ भन्छ है हजुर त्यहाँनिर। अनि त्यो तृष्णा चाहिँ होस गर्नुहोस्, फेरि डाँडा काँडा धाएर चर्चको फेदमुनि बसेर त्यो तृष्णा पुरा हुँदैन भन्छ। जबसम्म त्यो हालिदिने त्यो मुहान छ नि, त्यो मुहानमा नपुगी चाहिँ त्यो तृष्णा पुरै हुँदैन भन्छ। त्यसै कारण सेन्ट अगस्टिन भन्ने ठुला विद्वानले भनेका छन् त्यहाँ, Shoreless ocean God who measure thee भनेर भन्छ। परमेश्वर चाहिँ यस्तो अथाह सागर हुनुहुन्छ अरे है, उहाँबाट चाहिँ उहाँलाई चाहिँ नापजोख गर्नु कसले सक्छ, तपाईँ नै हुनुहुन्छ सर्वशक्तिमान भनेर भन्छ क्या। बुझ्नुभयो त? त्यस कारण बहिनीले चाहिँ सबैभन्दा ठुलो उज्यालो चाहिँ, नाम पनि अरुणा, उज्यालो चाहिँ मुक्ति पाउनु भएछ, योभन्दा ठुलो कुरो चाहिँ के पनि होइन। यो चाहिँ सबैभन्दा ठुलो उहाँको। अब यहाँ चाहिँ हामी त केही गर्नु सक्दैनौँ, म त यहाँ चिच्याएर धताएर बौलाएर पनि उहाँको यो कफिन बक्सभित्र पस्नु सक्दिनँ। गीतै छ, माइकमा धन्किन्छ या डाँडा काँडा, एक्लै भए जस्तो लाग्छ यो संसारमा आज, प्रेमीहरू पनि जिउँदै मरे भन्छ है गीतले है। गीतहरू हजुरले सुन्नुभएको, मैले सांसारिकताको कुरा गरेको होइन, तर संसारमा चाहिँ उहाँ निलो वनको सेतो बादल हेर्दा हेर्दै उडी गयो, ऊ पर निलो वनमा सेतो बादल देख्नुहुन्छ नि, त्यो उडी जान्छ। जिन्दगी त्यस्तो छ अरे, त्यसरी नै उडी जान्छ, कसैले कसैलाई केही पनि गर्नु सक्दैन। तर यदि त्यो मान्छेले थिङ्क गरे भने चाहिँ के हुन्छ भन्ने कुरा मात्रै हो। बहिनीले चाहिँ थिङ्क गरेछन्, धन्य बहिनी। आज बहिनीले अब जाँदै गर्दाखेरि सुगर लगेर जाँदैन, hepatitis B, cardiac problem that was very chronic, not yet find out, not diagnose, and there was no medicine and remedy, not panacea. कुनै यस्तो औषधि ओखती मूलो प्रणाली बहिनीले पाउँदै पाइन जसले उहाँको मुटुको रोग जाति गर्यो। अपरेसन गर्नु भनेको अलमोस्ट भत्काइदिनु मात्र हो, टुटाइदिनु मात्र हो। अनि उसले जिन्दगीभर भन्छ तिमीले लाइफ टाइम मेडिसिन खाऊ ल भनेको, अथवा मसँग ग्यारेन्टी छैन, यसले चाहिँ कतै बाँच्छौ कि भनेको मात्र हो। आज बहिनीले त्यो मुटुको समस्या लगेर पनि गएन, बुझ्नुभयो? सुगरहरू लगेर गएन, टिबीहरू लगेर जाँदैन। वचनले भन्छ धन्य त्यो व्यक्ति जसको पाप क्षमा भएको छ, अनि धन्य त्यो व्यक्ति जो अब उपरान्त प्रभुमा मर्छन्। अरे लमतन्न लास तन्काइरहेछ, कसकी आमा उनको छोरी आएर भर्खर मात्र या गुवा गुवा रुइन्, मलाई पनि झन्डै झन्डै भकान छुट्यो, आमा मैले तपाईँलाई स्याहार्न सकिनँ पनि भनिन्। हो नै, कति ठुलो धोका भयो होला। मैले त उहाँलाई जीवित तौरमा भेट्न पनि पाइनँ, व्यस्तताको कारणले मैले भिजिटिङ पनि गर्न पाइनँ। I am sorry, I am very very sorry for that. तर उहाँ नै यहाँनिर लम्बातन्न भएको बेलामा यो धन्य भन्ने शब्द चाहिँ किन भन्यो? कोही मान्छे मरेको अगाडि धन्य भन्यो भने तपाईँ खुसी हुनुहुन्छ, तर वचनले धन्य भन्दैछ ठोकुवा लाएर।
किन धन्य भने यो भित्र चाहिँ अरुणाले पाएको कुरो चाहिँ यो छ। ह्याप्पी हुन्छ मान्छे, म स्वेटर लगाएको छु, खुसी छु नि म। अघि सेलरोटी दियो दुईटा, खाएर पनि खुसी भए। लालुपाते यसो छुँदा पनि खुसी हुन्छ मान्छे, चक्लेट खाँदा पनि खुसी हुन्छ। तर को छ आशिषित? Who is the blessed one? Happy हुनु र ब्लेसेड हुनु भिन्नै हो है रहेछ। मैले आज आएर यो कुरो हजुरहरू अगाडि ठोकुवा दिनु पर्दैछ, ठोकुवा। बाइबलले चाहिँ ह्याप्पी होइन, ब्लेसेड भन्छ, धन्य हुनु भन्छ। हेर्नुहोस् त, उहाँ त अहिले धन्य भएको छ।